फेरि पनि यहाँहरूलाई स्वागत, अभिवादन, नमस्कार, सलाम छ मेरो लाइभमा। आज म दोस्रोपल्ट फेरि लाइभ गर्दैछु। अनि यो चाहिँ लाइभको मेरो टपिक छ Nepal army be well advise. Nepali सेनालाई हामी कतिपय व्यक्तिहरूले खास गरी अहिले यो एउटा तरङ्ग उभार आएको छ कि त्यसैमा टेकेर राइड गरेर छालमा चढेर म अगाडि बढिहाल्छु भन्ने चाहने एउटा अवसरवादलाई स्वागत गर्न चाहने तत्त्वहरूले, व्यक्तित्वहरूले हैन, आर्मीले स्थापना भएकै राजाहरूको रक्षाको लागि, राष्ट्र निर्माणको लागि थियो। अहिले विनिर्माणको बेला छ, राजालाई साथ दिनुपर्छ, राज संस्थालाई साथ दिनुपर्छ, गणतन्त्रका नेताहरूलाई हैन साथ दिनु हुँदैन, पर्दैन भन्ने एउटा उक्साहट छ। अरू कतिपयको अब राष्ट्रिय सङ्कट देशमा हैन छाएको अवस्था छ, देश गइसक्यो, फेलियर भइसक्यो। अब राजाले, पोलिटिकल दलहरूले, पार्टीले, देश विदेश अन्तर्राष्ट्रिय शक्तिले हुँदैन, अब सेनाले मात्रै देशको अस्मिता, स्वाधीनता, सार्वभौमिकताको रक्षा गर्न सक्छ। सेना अगाडि आउनुपर्छ, नेतालाई जेल कुद्नुपर्छ, राजालाई ठिक ठाउँमा राख्नुपर्छ, अनि 5-6 महिना, 1 वर्ष, 2 वर्ष शासन चलाएर अनि सही व्यक्ति छानेर शासन सत्ता दिनुपर्छ भन्ने अर्को पनि असल नियतले सायद त्यो पनि आइराखेको छ। अनि जस्तो कुरो आएको त अपुष्ट लिङ्कहरू होइन, काहीँ मैले खास चाहिँ पाइनँ त्यो काहीँ पनि। तर प्रधान सेनापति सिग्देलज्यूले गृहमन्त्रीलाई, नेपाल सरकारलाई, नेपाली सेना चाहिँ नेपाल राष्ट्रको, सरकारको होइन, गृहमन्त्रीको होइन, हामी चाहिँ जनताको राय जे हुन्छ त्यसैमा साथ दिन्छौँ, आन्दोलन भयो भने दबाउँदैनौँ भन्ने प्रकारको आशयको पत्र अथवा जवाब गयो भन्ने सुनेको र धेरैजना हौसिएर विभिन्न टिका टिप्पणी आए। अनि अस्तिको दिन मात्रै नेपाली सेनाले राम्रै काम गरेछ। म दात बताइदिन चाहन्छु, धन्यवाद दिन चाहन्छु कि हाम्रो बारेमा आएका विभिन्न टिका टिप्पणीमा भ्रममा नपर्नुहोला। हाम्रो औपचारिक धारणा त्यस्तो कुनै केही आएको छैन, हामी त संविधान मानेर चल्ने सेना हो भनेर उहाँहरूले दिनुभएको छ। त्यो वास्तवमा बडो बुद्धिमत्तापूर्ण, it was a very balanced and well advised opinion, very short press release by Nepal army. I congratulate, I thank है। नेपाली सेनालाई पनि, जवानहरूलाई, अफिसरहरूलाई होइन, त्यो कहिलेकाहीँ महत्त्वाकाङ्क्षा चढ्न सक्छ, आउन सक्छ, हामी नै हो क्या मसिया अब यो देशको रक्षा गर्ने भन्ने होइन, हो एक अर्थमा हो, तर राजनीतिक रूपमा हस्तक्षेप गरेर त्यो वास्तवमा त्यो होइन, त्यो भ्रममा नपर्नु होला। नेपाली सेनालाई होइन राष्ट्रिय अन्तर्राष्ट्रियमा, संयुक्त राष्ट्रसङ्घमा, युएसएसँग, युकेसँग, इन्डिया, चाइना सबैसँग मिलेर हामीले तयारी गर्नु छ, हात हतियार खरखजानादेखि हरेक कुरा व्यवस्थापन गर्नु छ। हल्का लज्जामा पर्ने काम किन गर्ने होइन, सेना जस्तो गम्भीर संवेदनशील निकायले यो उक्साहटमा नपर्नु होला, यही भन्न चाहन्छु है। यो सबै वार्ता एक ठाउँमा आउने समाधान गर्ने जिम्मा चाहिँ राजनीतिक महत्त्वाकांक्षा राखेका खेलाडीहरूको, दलहरूको, बलको, शक्तिको होइन, त्यो अग्रज अगुवाहरूको हो। त्यो राष्ट्र निर्माण भएको संवैधानिक व्यवस्थाभित्र बसेर सबैलाई व्यवस्थापन गर्न सहायता गर्ने काम। ल मानौँ त ल, सरकारको मात्रै होइन सेना होइन, त्यसै सेनालाई कसले चलाउँछ अन्तिममा? विदेशी शक्तिले, सरकारले होइन भने है, प्रधानमन्त्री, रक्षा मन्त्री होइन, विधिवत रूपमा निर्वाचित भएर आएको सरकारले होइन, कसले त? अफालिएको फालिएको पूर्व ल अहिले के मानौँ ल, राजा, राज संस्था पाइ भारदारले कि प्रधान सेनापतिको सनकको भरमा अथवा आफ्नै लहरको भरमा चल्ने, कसले चलाउने? आखिर अन्तिममा त एउटा निर्वाचित निकायको अधीनमा त होइन, प्रहरी प्रशासन, सशस्त्र सेना त रहनै पर्छ है, कि त बर्मा जस्तो, पाकिस्तान जस्तो होइन, अथवा सेनाले लिनु पर्यो हातमा सबै आफै, मैले उकासेको होइन है, कि त संसदको सरकारको अधीनमा त रहनै पर्यो। यो गम्भीर विषय छ। हल्का रूपमा कुनै कुनै होइन उन्नत लोकतन्त्र भन्दा भन्दै राजतन्त्रको नारा लगाउने, कुन दिन आफ्नो सैद्धान्तिकी बदले, मार्ग बदले थाहै नभएका व्यक्तिहरूको लहरमा उक्साहटमा परेर सेनाले होइन ओठे जवाब फर्काउने काम अथवा आफै महत्त्वाकांक्षी बनेर राजनीतिक निर्णयहरू गर्ने काम गर्ने छैन। यही सल्लाह सुझाव दिन चाहन्छु। यद्यपि हरेक नेपाली नागरिक 18 वर्ष पुगेको सैन्य तालिम 1 वर्ष, 1.5 वर्ष, 6 महिना लियोस्, लिनुपर्छ। हामी स्वावलम्बी सक्षम बन्नुपर्छ राष्ट्र रक्षा गर्न, यो पनि मान्यता राख्ने व्यक्ति म हो है। नेपाली सेनालाई असल तलब, रासन सबैको व्यवस्था गरेर हाम्रो दुई चार फाइटर जेटहरू होइन, दुई चारवटा चाहिँ अब लेसर होइन युक्त हाम्रो एन्टी होइन एयरक्राफ्ट मिसाइल हामीसँग हुनुपर्छ, त्यो मान्यता राख्ने व्यक्ति म हुँ। यसको अर्थ सेना आफैले सबै निर्णय गर्छ अथवा कसैको अधीनमा बस्दैन, त्यो पक्षमा म छैन। यति म रिक्वेस्ट गर्न चाहन्छु है त। यो।
यो लेखमा। हस् त, धेरै धन्यवाद, thank you so much. तपाईँको विचार पनि कमेन्ट पनि राख्नु होला है त। म पछि यो लाइभ सके पछाडि सम्भव भएमा म यो।